विद्यार्थी भाइ बहिनीहरू, आजको यस क्लासमा स्वागत छ। म विष्णु भुसाल, म्याथमेटिक्स एन्ड साइन्स सहजकर्ता। आज हामी कक्षा 10 को लेसन 2 को एक्सर्साइज सल्भ गर्दैछौँ। आजको यस क्लासमा हामीले क्वेसन नम्बर 1 देखि क्वेसन नम्बर 5 सम्म सल्भ गर्दैछौँ। अब सुरु गरौँ क्वेसन नम्बर 1बाट। क्वेसन नम्बर 1 मा डिफाइन भनेको छ, यानि कि परिभाषित गर्नुहोस्। फर्स्टमा इयरली कम्पाउन्ड इन्ट्रेस्ट यानि कि वार्षिक चक्रीय ब्याज। जब हामी इन्ट्रेस्ट चाहिँ प्रिन्सिपलमा वर्षमा एकपटक जोडिन्छ भने त्यस्तो कम्पाउन्ड इन्ट्रेस्टलाई इयरली कम्पाउन्ड इन्ट्रेस्ट भनिन्छ है। अर्को बीमा चाहिँ हाफ इयरली कम्पाउन्ड इन्ट्रेस्ट भनेको छ। जब हामीले इन्ट्रेस्ट चाहिँ प्रिन्सिपलमा हरेक 6-6 महिनामा यानि कि वर्षको दुई पटक जोडिन्छ भने यस्तो कम्पाउन्ड इन्ट्रेस्टलाई हाफ इयरली कम्पाउन्ड इन्ट्रेस्ट भनिन्छ। थर्डमा क्वार्टरली कम्पाउन्ड इन्ट्रेस्ट यानि कि त्रैमासिक चक्रीय ब्याज। जब हामी इन्ट्रेस्ट चाहिँ प्रिन्सिपलमा हरेक 3-3 महिनामा यानि कि वर्षको 4 पटक जोडिन्छ भने त्यस्तो कम्पाउन्ड इन्ट्रेस्टलाई क्वार्टरली कम्पाउन्ड इन्ट्रेस्ट भनेर भनिन्छ। क्वेसन नम्बर 2 मा जाउँ। क्वेसन नम्बर 2 को एमा चाहिँ के भनेको छ भने according to yearly compound interest, yearly compound interest अनुसार प्रिन्सिपल पी हो, rate of interest R percent हो, टाइम टी हो भने कम्पाउन्ड एमाउन्ट पत्ता लगाउने फर्मुला लेख्नुहोस् भनेको छ। कम्पाउन्ड एमाउन्टको फर्मुला के हुन्छ त? CA equal to P into 1 plus R upon यो 100को पावर कति भयो त? टी भयो। सेकेन्डमा कुनै समको चाहिँ कुनै सम पीको टी वर्षमा चाहिँ वार्षिक आर पर्सेन्टको दरले चाहिँ कम्पाउन्ड इन्ट्रेस्ट are percent हुन्छ भने पिटिआर र सिआई बिचको रिलेसन लेख्नुहोस् भनेको छ। सिआई भनेको के हुन्छ त? CI equal to P into 1 plus R upon 100 यसको पावर टी माइनस 1 हुन्छ। थर्डमा सीमा के भनेको छ भने कर्मचारी सञ्चय कोषले चाहिँ देशको आर्थिक तरलता अनुसार प्रति वर्ष ब्याज दर परिवर्तन गर्ने गर्छ अरे। सोही अनुसार कुनै धनको पहिलो, दोस्रो, तेस्रो वर्षको ब्याज दरहरू R1%, R2%, R3% अनुसार चाहिँ चक्रीय मिश्र धन सिए हुन्छ भने सिए पत्ता लगाउने सूत्र लेख्नुहोस् भनेको छ। यदि ब्याज दरहरू R1%, R2%, R3% दिएछ भने सिएको फर्मुला यो हुन्छ, CA equal to P into 1 plus R1 upon 100 into 1 plus R2 upon 100 into 1 plus R3 upon 100 हुन्छ। अब क्वेसन नम्बर 3मा जाउँ। क्वेसन नम्बर 3मा कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला युज नगरिकन चाहिँ कम्पाउन्ड इन्ट्रेस्ट र कम्पाउन्ड एमाउन्ट पत्ता लगाउनुहोस् भनेको छ निम्नलिखित अवस्थामा। फर्स्टमा प्रिन्सिपल 10,000 दिएको छ, टाइम 2 इयर दिएको छ, rate of interest 6% per annum दिएको छ। प्रिन्सिपल P1 भनेको चाहिँ 10,000 भयो, टाइम टी भनेको 2 इयर अनि रेट अफ इन्ट्रेस्ट भनेको 6% दिएको छ। फर्स्ट इयर इन्ट्रेस्ट पहिलो वर्षको ब्याज I1 भनेको P1 T R upon 100 भयो। P1 भनेको 10,000 छ, टी भनेको 1 भयो, आर भनेको 6 छ अपन 100। यसलाई क्यालकुलेसन गर्दाखेरि कति आउँछ त? 600 आउँछ। सेकेन्ड इयर प्रिन्सिपल यानि कि दोस्रो वर्षको मूलधन भने कति हुन्छ त? प्रिन्सिपल प्लस पहिलो वर्षको चाहिँ इन्ट्रेस्ट हुन्छ। 10,000 प्लस 600 भने कति भयो त? 10,600 भयो। सेकेन्ड इयर इन्ट्रेस्ट दोस्रो वर्षको ब्याज I2 भने कति भयो त? P2 TR upon 100 भयो। 10,600 इन्टु टी भनेको 1 छ इन्टु 6 अपन 100 कति आयो त? यो क्यालकुलेसन गर्दाखेरि 636 भयो। कम्पाउन्ड इन्ट्रेस्ट सिआई भनेको कति भयो त? फर्स्ट इयरको इन्ट्रेस्ट प्लस सेकेन्ड इयरको इन्ट्रेस्ट 600 प्लस 636, 1236 भयो। कम्पाउन्ड एमाउन्ट सिए भनेको कति हुन्छ त? प्रिन्सिपल प्लस कम्पाउन्ड इन्ट्रेस्ट हुन्छ। 10,000 प्लस 1236 गर्दा कति आयो त? 11,236 भयो। अब बीको पनि ए को जस्तै हो। अब सीमा हेरौँ। सीमा चाहिँ प्रिन्सिपल पी भनेको 20,000 दिएको छ, टाइम 2 इयर दिएको छ, रेट अफ इन्ट्रेस्ट फर्स्ट इयरको लागि रेट अफ इन्ट्रेस्ट 10% दिएको छ भने सेकेन्ड इयरको लागि रेट अफ इन्ट्रेस्ट 12% दिएको छ। अनि अब सल्भ गरौँ। प्रिन्सिपल P1 भनेको चाहिँ 20,000, time 2 year, rate of interest first इयरको लागि रेट अफ इन्ट्रेस्ट R1 भनेको 10% छ। फर्स्ट इयर इन्ट्रेस्ट पहिलो वर्षको ब्याज I1 भनेको कति भयो त? P1 T R1 upon 100 भयो। P1 भनेको 20,000 छ, टी भनेको 1 छ, R1 भनेको 10 छ, अपन 100 गरेर यो क्यालकुलेसन गर्दा कति आयो त? 2000 आयो। Principal for the second year, second इयरको principal भनेको के हुन्छ त? फर्स्ट इयर यो सुरुको प्रिन्सिपल प्लस फर्स्ट इयरको इन्ट्रेस्ट यानि कि 20,000 प्लस 2,000 गर्दा कति आयो त? 22,000 भयो। Rate of interest for the second year, second इयरको लागि रेट अफ इन्ट्रेस्ट R2 12% दिएको छ। सेकेन्ड इयर इन्ट्रेस्ट दोस्रो वर्षको ब्याज I2 भनेको P2 T R2 upon 100 भयो।
P2 22,000 छ, T1 छ, R2 भनेको 12 छ, अपन 100 भयो। यसलाई क्यालकुलेसन गर्दाखेरि कति आउँछ त? 2640 आउँछ। कम्पाउन्ड इन्ट्रेस्ट सिआई भनेको फर्स्ट इयरको इन्ट्रेस्ट र सेकेन्ड इयरको इन्ट्रेस्ट भयो। फर्स्ट इयरको इन्ट्रेस्ट 2000 छ र सेकेन्ड इयरको इन्ट्रेस्ट 2240, सरी, 2640 छ। कति आयो त? 4640 भयो। कम्पाउन्ड एमाउन्ट सिए भनेको के हुन्छ त? प्रिन्सिपल प्लस कम्पाउन्ड इन्ट्रेस्ट भयो। 20,000 प्लस 4640 कति आयो त? 24,640 भयो। फोरको ए, अब क्वेसन नम्बर फोरको एमा जाउँ। फोरको एमा at what rate of compound interest per year will be the compound interest of Rs 100 in a year be Rs 12 है। कति प्रतिशत चाहिँ चक्रीय ब्याजको दरले रु 100को एक वर्षको चक्रीय ब्याज चाहिँ 12 हुन्छ भनेको छ। प्रिन्सिपल 100 दिएको छ, time 1 year, compound interest भनेको आरएस 12 दिएको छ। रेट अफ इन्ट्रेस्ट पत्ता लगाउनु पर्ने छ। सिआईको फर्मुला के हुन्छ त? CI equal to P into 1 plus R upon 100को power T minus 1 हुन्छ। सिआई भनेको 12 दिएको छ, प्रिन्सिपल भनेको 100 छ, 1 plus R upon 100, T भनेको 1 छ, माइनस 1 भयो। यो 1 र 1, 1 र 1 क्यान्सल भयो है। 12 equal to 100 into R upon 100 भयो। यो 100 100 पनि क्यान्सल भयो। Are equal to कति भयो त? 12% भयो। अब फोरको बी हेरौँ। फोरको बीमा के भनेको छ भने at what rate of compound interest per year will be the compound interest of Rs 200 in a 2 year be Rs 42। कति प्रतिशत चाहिँ चक्रीय ब्याजको दरले रु 200को 2 वर्षको चक्रीय ब्याज चाहिँ 42 हुन्छ पत्ता लगाउनुहोस् भनेको छ। प्रिन्सिपल 200 दिएको छ, time 2 year, compound interest 42 दिएको छ, RS 42। Rate of interest पत्ता लगाउनु छ। सिआई भनेको के हुन्छ? सिआईको formula CI equal to P into 1 plus R upon 100 power T minus 1, 42 भयो। अनि पी भनेको 200 दिएको छ, plus 200 into 1 plus R upon 100को power 2 भयो, टाइम 2 इयर दिएको छ, माइनस 1 है। यो 200 यता आउँदा डिभाइड भयो, 42 अपन 200 भयो, 1 प्लस are upon 100को power 2 minus 1 भयो। यो 1 यता आउँदा प्लस भयो है। अब यो 200 एलसिएम भयो, 242 प्लस 200 गर्दा कति आउँछ? 240, 242 upon 200 भयो यो 1 प्लस are upon 100को power 2 है। अब यो दुइटैलाई चाहिँ टूले डिभाइड हुन्छ। 242लाई टूले डिभाइड गर्दा कति आउँछ? 121 आउँछ र 200लाई टूले डिभाइड गर्दा 100 भयो है। यता यो स्क्वायर छ, स्क्वायरलाई हटाउनलाई चाहिँ यता स्क्वायर रुट गर्नुपर्ने छ। यता स्क्वायर रुट गर्दाखेरि 121को स्क्वायर रुट भनेको कति त? 11 हो र 100को स्क्वायर रुट भनेको 10 हो। 100 upon 121 upon 100 भनेको कति भयो त? 11 अपन 10 भयो स्क्वायर रुट हटाउँदाखेरि। यो 1 यता आउँदा माइनस भयो, कति भयो त? यो 10 एलसिएम भयो, 10 अनि 11 minus 1 into 10 भनेको 10 हुन्छ। So 11 minus 10 upon 10 भयो यता R upon 100। 11 minus 10 upon 10 गर्दा कति आउँछ त? 1 अपन 10 भयो R upon 100। R equal to 100 upon 10 कति आयो त? 10% भयो। अब क्वेसन नम्बर फाइभमा जाउँ। क्वेसन नम्बर फाइभमा के भन्नुको छ भने एउटा किसानले चाहिँ कुखुरा पालन फार्ममा लगानी गर्नको लागि चाहिँ 20,000 सहकारीबाट 15% चाहिँ प्रति वर्ष ब्याज दरमा 3 वर्षको लागि चाहिँ कर्जा लिए अरे। 3 वर्षपछि चक्रीय ब्याज र चक्रीय मिश्रधन कति हुन्छ पत्ता लगाउनुहोस् भनेको छ। प्रिन्सिपल 20,000 छ, टाइम 3 इयर छ, rate of interest R भनेको 15% छ। कम्पाउन्ड एमाउन्ट पत्ता लगाउनु पर्ने छ। कम्पाउन्ड एमाउन्ट भनेको के हुन्छ त? CA equal to P into 1 plus R upon 100को power T भयो। पी भनेको 20,000 दिएको छ, 1 प्लस are भनेको 15 अपन 100, यो टाइम 3 छ। 20,000 यो कति भयो त? 115 अपन 100को पावर 3 भयो। यसलाई क्यालकुलेसन गर्दाखेरि कति आउँछ त? 1.520875 मल्टिप्लाई गर्दा कति? 30,417.50 भयो। कम्पाउन्ड एमाउन्ट भनेको। कम्पाउन्ड इन्ट्रेस्ट भनेको के हुन्छ त? सिए माइनस पी। सिए 30,417.50 माइनस पी भनेको 20,000 छ, सब्ट्र्याक्ट गर्दाखेरि 10,417.50 भयो। अब यो बी पनि ए को जस्तै हो, त्यसै गरी गर्न सकिन्छ। फाइभको सी हेरौँ। सविताले चाहिँ रु 1,50,000 ब्याङ्कमा जम्मा गरिन् अरे। ब्याङ्कले चाहिँ 6% चाहिँ ब्याज प्रदान गर्छ भने 2 वर्ष 5 महिनापछि कम्पाउन्ड एमाउन्ट कति हुन्छ, कम्पाउन्ड इन्ट्रेस्ट कति हुन्छ पत्ता लगाउनुहोस् भनेको छ। प्रिन्सिपल पी भनेको कति भयो त? 1,50,000 भयो। रेट अफ इन्ट्रेस्ट भनेको 6% भयो। Time 2 year 5 month. Compound amount पत्ता लगाउनु पर्ने छ। यदि टाइम चाहिँ इयर र मन्थमा दिएको छ भने सिएको फर्मुला यो हुन्छ, CA equal to P into 1 plus R upon 100को power T into 1 plus MR upon 100 हुन्छ है। यो पी भनेको 1,50,000 भयो, वान प्लस are भनेको सिक्स छ, 6 upon 100 power T भनेको इयर 2 इयर छ, प्लस वान प्लस मन्थ कति छ? 5 मन्थ छ। सो एम इक्वल टु 5 भयो, इन्टु are भनेको 6 अपन 1200 भयो है। यो 1,50,000 भयो। यो 100 चाहिँ एलसिएम भयो, 100 प्लस 6 भयो, यसको पावर टू। यसमा पनि कति भयो त? 1200 एलसिएम भयो, वान इन्टु 1200 भनेको 1200 हुन्छ, प्लस फाइभ इन्टु सिक्स भनेको कति भयो? 30 भयो है। यो कति भयो त? 106 अपन 100 भयो, यसको पावर टू। यो 1230 अपन 1200 भयो है। यसलाई चाहिँ डिभाइड गरेर स्क्वायर गर्दाखेरि कति आउँछ त? 1.1236 आउँछ। यसलाई डिभाइड गर्दा 1.025 आउँछ र सबैलाई मल्टिप्लाई गर्दा कति आउँछ? 1,72,753.50। सिए भने कति आयो त? 1,72,753.50 भयो। अब फेरि कम्पाउन्ड इन्ट्रेस्ट पत्ता लगाउँ। कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला के हुन्छ त? सिए माइनस पी हुन्छ। सिए भनेको 1,72,753.50 छ र पी भनेको 1,50,000 छ। सब्ट्र्याक्ट गर्दा कति आयो त? 22,753.50 आयो। हाम्रो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद। हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला। हामी अर्को भिडियोमा चाहिँ क्वेसन नम्बर 6 देखि चाहिँ बाँकी क्वेसनहरू सल्भ गर्नेछौँ। हस् त, धन्यवाद।